नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी नेपालको संविधान भाग 23 लोक सेवा आयोगको बारेमा चर्चा गर्नको लागि यहाँ उपस्थित भएका छौँ। मैले मेरो युट्युब च्यानलमा नेपालको संविधानका विभिन्न भागहरूको भिडियो अपलोड गर्दै आएको छु। ती भिडियोहरूमा मैले ती भागबाट सोध्न सकिने वस्तुगत र विषयगत प्रश्नहरू समेटेर हरेक धाराहरूको सप्रसङ्ग व्याख्या गर्ने गरेको छु। मलाई आशा र विश्वास छ लोकसेवाको तयारी गर्ने साथीहरू अथवा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने साथीहरू अथवा नेपालको संविधानको बारेमा जिज्ञासा राख्ने जो सुकैलाई पनि यी भिडियोहरू उपयोगी हुनेछन्। आज पनि हामी नेपालको संविधान भाग 23 लोक सेवा आयोगभित्र रहेका धाराहरू, ती धाराबाट सोध्न सकिने विषयगत र वस्तुगत प्रश्नहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। हरेक प्रतिस्पर्धात्मक परीक्षा या लोक सेवा आयोगको जुनसुकै परीक्षामा पनि लोक सेवा आयोगको सन्दर्भमा केही न केही प्रश्न सोधिएको हुन्छ। त्यसैले तपाईले अन्तिमसम्म मसँगै रहेर यो भिडियोलाई हेर्नुहोला भन्ने आशा र अपेक्षा सहित आउनुहोस् आजको भिडियोलाई सुरुवात गरौँ। नेपालको संविधान भाग 23 लोक सेवा आयोगभित्र रहेको पहिलो धारा नेपालको संविधानको धारा 242बाट। धारा 242 मा लोक सेवा आयोग भन्ने शीर्षक दिइएको छ। यसमा नेपालमा लोक सेवा आयोग रहनेछ, जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहनेछन् भनेको छ। अब तपाईलाई यसबाट परीक्षामा प्रश्न सोध्न सक्छ, लोक सेवा आयोगमा कतिजना सदस्य हुन्छन् भन्यो भने अध्यक्ष सहित 5 जना भयो, अध्यक्ष बाहेक 4 जना सदस्य रहन्छन्। अध्यक्ष र 4 जना सदस्य भनेको जम्मा 5 जना सदस्य हुने भए, त्यसमा एकजना अध्यक्ष र बाँकी 4 जना सदस्य। यो एकदमै ख्याल गर्नु पर्यो। त्यसैगरी राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा लोक सेवा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। हरेक संवैधानिक आयोगहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने प्रावधान छ। सो अनुरूप लोक सेवा आयोगको अध्यक्ष र सदस्य पनि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने प्रावधान रहेको छ। र अर्को यसमा महत्त्वपूर्ण कुरा जुन परीक्षामा सोध्न सक्छ, हजुरहरूले जान्नुपर्ने, लोक सेवा आयोगका सदस्यमध्ये कम्तीमा 50% सदस्य, कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरूमध्येबाट र बाँकी सदस्य, बाँकी 50% सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिहरूमध्येबाट नियुक्ति हुनेछन् भन्ने कुरा धारा 242 मा उल्लेख गरिएको छ। यसमा तपाईँ जान्नुपर्ने विषय के भयो भने कति प्रतिशत सदस्यहरू सरकारी सेवामा रहेका अथवा 20 वर्षभन्दा बढी सरकारी सेवाको अनुभव भएका व्यक्तिहरूबाट नियुक्ति गरिन्छ भन्यो भने 50%। त्यसैगरी लोक सेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। यो सिम्पल कुरा भयो। नियुक्ति भएको मितिले 6 वर्ष, सिफारिस भएको मितिले होइन कि नियुक्ति भएको मितिले 6 वर्षको पदावधि हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा भयो। यहाँ मैले हाइलाइट गर्न रातो मसीले इङ्कित गरेको छु। अध्यक्ष तथा सदस्यको पुनः नियुक्ति हुन सक्ने छैन, तर सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न सकिनेछ र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गरिनेछ भनेको छ। भनेको सदस्यलाई अध्यक्षमा नियुक्ति गर्न त सकिन्छ, तर कुनै सदस्यलाई अध्यक्षमा नियुक्ति गरियो भने पनि त्यही 6 वर्ष जुन सदस्यमा नियुक्ति भएको थियो त्यसैमा समय काउन्ट हुन्छ, थप 6 वर्ष पाउने अवस्था हुँदैन भन्ने कुरा धारा 242 मा उल्लेख गरिएको छ। त्यसैगरी धारा 242 मा नै देहायको अवस्थामा लोक सेवा आयोगको अध्यक्ष वा सदस्यको पद रिक्त हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। पद रिक्त हुने अवस्था एउटा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा तपाईँहरूले के बुझ्नु पर्यो भने लोक सेवा आयोगको अध्यक्ष वा सदस्यले को समक्ष राजीनामा दिन सक्छन् अथवा दिन्छन् भनेर सोध्यो भने राष्ट्रपति समक्ष। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। लोक सेवा आयोगको अध्यक्ष वा सदस्यले को समक्ष राजीनामा दिनेछन् भन्यो भने राष्ट्रपति समक्ष राजीनामा दिन्छन्। निजको उमेर 65 वर्ष पुरा भएमा 65 वर्ष उमेर पुरा भइसकेपछि पनि जागिरमा रहिरहन पाइँदैन अर्थात् लोक सेवा आयोगको सदस्य अथवा अध्यक्ष हुन मिल्दैन। र निजको विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा र निजको मृत्यु भएमा धारा 242 अनुसार कुनै पनि सदस्य वा लोक सेवा आयोगको अध्यक्षको पद रिक्त हुने व्यवस्था छ। त्यसैगरी धारा 242 मा नै लोक सेवा आयोगको अध्यक्ष वा सदस्यको पदमा नियुक्तिका लागि योग्यता कस्तो हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ।
यसमा के भनिएको छ भने मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको। तपाईहरुले एकदमै ख्याल गर्नुपर्ने विषय के हो भने धेरैजसो संवैधानिक आयोगहरूमा 45 वर्ष उमेर पुरा भएको र स्नातक भनेको ब्याचलर पास गरेको मान्छे सदस्य अथवा अध्यक्ष, आयुक्त, प्रमुख आयुक्त हुन पाउँछ भने लोक सेवा आयोगको हकमा चाहिँ स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्छ, अर्थात् मास्टर्स डिग्री पास गरेको हुनुपर्छ कम्तीमा। यो एकदमै महत्त्वपूर्ण विषय छ, यो झुक्याउन सक्छ, ख्याल गर्नुहोला। अरूको भन्दा फरक, अरू संवैधानिक आयोग भन्दा फरक लोक सेवा आयोगको सदस्य अथवा अध्यक्ष हुनको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्छ। त्यसैगरी नियुक्ति हुँदाको बखत कुनै राजनैतिक दलको सदस्य नरहेको कमन विषय भयो र 45 वर्ष उमेर पुरा भएको, यो उमेर पनि एकदम महत्त्वपूर्ण विषय हो, परीक्षामा सोध्न सक्छ। 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यसैगरी उच्च नैतिक चरित्र भएको, यो त सबैमा लागू हुने विषय भयो। त्यसैगरी धारा 242 मै लोक सेवा आयोगका अध्यक्ष र सदस्यको पारिश्रमिक र सेवाका शर्त संघीय कानुन बमोजिम हुनेछ भन्ने उल्लेख गरेको छ। लोक सेवा आयोगका अध्यक्ष र सदस्य आफ्नो पदमा बहाल रहेसम्म निजहरूलाई मर्का पर्ने गरी पारिश्रमिक र सेवाका शर्त परिवर्तन गरिने छैन, तर चरम आर्थिक विश्रृङ्खलताका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन भनेको छ। सामान्यतया खाइपाई आएको तलब सुविधा कटौती गरिने छैन भन्न खोजेको यसले। त्यसैगरी लोक सेवा आयोगको अध्यक्ष र सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन, तर कुनै राजनैतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य वा सिफारिस पेश गर्ने कुनै पदमा नियुक्ति भई काम गर्न यस उपधारामा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन भन्ने कुरा धारा 242 मा उल्लेख भएको छ। अब लागौँ धारा 243 मा। धारा 243 मा सबैभन्दा महत्त्वपूर्ण लोक सेवा आयोगको काम, कर्तव्य र अधिकारको उल्लेख गरिएको छ। यो धारा हेरिसकेपछि हामीले लोक सेवा आयोगको काम, कर्तव्य र अधिकार के रहेछ भन्ने कुरा थाहा पाउँछौँ। तपाईँलाई लिखित परीक्षामा विषयगत प्रश्नमा पनि लोक सेवा आयोगको काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। संविधानमा उल्लेख भएका व्यवस्थाहरू यो धारामा उल्लेख गरिएको छ। सबैभन्दा पहिलो र महत्त्वपूर्ण विषय हो निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्नु लोक सेवा आयोगको कर्तव्य हुनेछ। लोक सेवा आयोगको कर्तव्य निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन, एकदम महत्त्वपूर्ण विषय ख्याल गर्नुहोला। जुनसुकै प्रकारको परीक्षा पनि लोक सेवा आयोगले सञ्चालन गर्छ भन्ने कुरा यसले इङ्कित गरेको छ। तर अर्को वाक्य पढ्नुभयो भने के भन्छ, निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा। अरू परीक्षा लोक सेवा आयोगले सञ्चालन नगर्न सक्छ, तर लिखित परीक्षा लोक सेवा आयोगले सञ्चालन गरेको छ। माथि निजामती सेवाको पदको छनौट गर्नको निमित्त लिइने परीक्षा जुनसुकै परीक्षा पनि लोक सेवा आयोगले सञ्चालन गर्ने भयो, तर निजामती सेवा बाहेक अन्य जस्तो नेपाल प्रहरी हुन सक्ने भयो, नेपाली सेना हुन सक्ने भयो, सशस्त्र प्रहरी बल नेपाल हुन सक्ने भयो अथवा अन्य सङ्घीय सरकारी सेवा सङ्गठित संस्थाको पदको पदपूर्तिका लागि लिइने लिखित परीक्षा मात्रै लोक सेवा आयोगले सञ्चालन गर्ने भन्ने कुरा लोक सेवा आयोगको काम कर्तव्य अधिकारमा धारा 243 मा उल्लेख गरिएको छ। त्यसैगरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य सङ्घीय सरकारी सेवाका पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोक सेवा आयोगको परामर्श लिनुपर्नेछ। एउटा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको बारेमा परामर्श लिनुपर्ने। त्यसैगरी कुनै सङ्गठित संस्थाको सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोक सेवा आयोगको परामर्श लिनुपर्नेछ। नेपाल सरकारबाट निवृत्त भरण पाउने पदमा लोक सेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति गरिने छैन। पहिलो कुरा कर्तव्यमा दुईटा कुरा, काम कर्तव्यमा दुईटा कुरा इङ्कित गरेको छ। प प भनेर सम्झे हुन्छ, पप होइन, पप, पपकर्नको पप सम्झिनुहोस्। प भनेको परीक्षा सञ्चालन गर्ने र परामर्श दिने। एउटा कुरा निजामती सेवाको लागि उत्कृष्ट अथवा उपयुक्त उम्मेदवार छनौट गर्नको निमित्त हरेक प्रकारका परीक्षा सञ्चालन गर्ने। निजामती सेवा बाहेक अन्य नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल लगायत अन्य सङ्घीय सरकारी सेवामा चाहिँ लिखित परीक्षा सञ्चालन गर्ने र विभागीय सजाय अथवा बढुवा या कारवाहीको सन्दर्भमा सामान्य सिद्धान्तहरूको परामर्श दिने काम चाहिँ लोक सेवा आयोगले गर्दो रहेछ भन्ने धारा 243 43 उल्लेख भएको छ। त्यसैगरी देहायका विषयमा लोक सेवा आयोगको परामर्श लिनुपर्नेछ भन्ने कुरा पनि यहाँ उल्लेख भएको छ। यसले के भन्छ भने संघीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा लोक सेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था धारा 243 मा गरिएको छ। संघीय निजामती सेवा वा पदमा नियुक्ति, बढुवा र विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा, संघीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्ति गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा, कुनै एक प्रकारको संघीय निजामती सेवाको पदबाट अर्को प्रकारको संघीय निजामती सेवाको पदमा वा अन्य सरकारी सेवाबाट संघीय निजामती सेवामा सरुवा वा बढुवा गर्दा वा कुनै प्रदेशको निजामती सेवाको पदबाट संघीय निजामती सेवाको पदमा वा संघीय निजामती सेवाको पदबाट प्रदेश निजामती सेवाको पदमा सेवा परिवर्तन वा स्थानान्तरण गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा पनि लोक सेवा आयोगसँग परामर्श लिनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी लोक सेवा आयोगको परामर्श लिनु नपर्ने अवस्थाको पदमा बहाल रहेको कर्मचारीलाई लोक सेवा आयोगको परामर्श लिनुपर्ने अवस्थाको पदमा स्थायी सरुवा वा बढुवा गर्ने विषयमा र संघीय निजामती सेवाको कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा पनि लोक सेवा आयोगसँग परामर्श लिनुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरियो। तर धारा 154 बमोजिम न्याय सेवा आयोगको अधिकार क्षेत्रभित्र पर्ने विषयमा सोही बमोजिम हुनेछ भनेको छ। न्याय सेवाको लागि न्याय सेवा आयोगले स्थापना गरेको छ। सो सम्बन्धमा न्याय सेवा आयोगको कर्तव्य क्षेत्रभित्र अथवा त्यसको अधिकार क्षेत्रभित्र पर्ने विषय सोही बमोजिम हुनेछ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। लोक सेवा आयोगको काम, कर्तव्य र अधिकार मध्ये कुनै काम, कर्तव्य र अधिकार आयोगको अध्यक्ष वा कुनै सदस्य वा नेपाल सरकारको कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्ने गरी प्रत्यायोजन गर्न सक्नेछ। त्यसैगरी लोक सेवा आयोगको अन्य काम, कर्तव्य र अधिकार संघीय कानुन बमोजिम हुनेछ भन्ने कुरा धारा 243 मा उल्लेख गरिएको छ। लागौं धारा 244 तर्फ। धारा 244 मा प्रदेश लोक सेवा आयोग सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। यसमा के भनिएको छ भने प्रदेश लोक सेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुनेछ। प्रदेश लोक सेवा आयोगको लागि संघीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्नेछ। भनेको जुन 7वटा हाम्रो प्रदेश छ, 7वटा प्रदेशमा एक एकवटा प्रदेश लोक सेवा आयोग रहनेछन्। त्यो प्रदेश लोक सेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुनेछ। तर त्यसको आधार र मापदण्ड निर्धारण गर्ने कानुन चाहिँ संघीय संसदले बनाउँछ। कहिलेकाहीँ तपाईँलाई प्रदेश लोक सेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ, धारा 244। त्यसैगरी प्रदेश लोक सेवा आयोगको आधार मापदण्ड निर्धारण गर्ने कानुन कसले निर्माण गर्छ भनेर पनि सोध्न सक्छ। त्यसको उत्तर भयो संघीय संसद। र प्रदेश लोक सेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार कुन कानुन बमोजिम हुनेछ भनेर सोध्यो भने प्रदेश कानुन बमोजिम। यी महत्त्वपूर्ण विषय भए। तपाईँले यति भयो भने यी विषयहरूलाई सम्बोधन गर्न सक्नुहुन्छ। यति भएपछि यहाँहरूले लोक सेवा आयोगको सन्दर्भमा धेरै थोरै जानकारी हासिल गर्नुभएको होला भन्ने मैले आशा र अपेक्षा लिएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँले कस्ता भिडियो मबाट अपेक्षा गर्नुभएको छ, तपाईँको अपेक्षा तल कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने मेरो हौसला बढेर जानेछ। तबसम्म यहाँहरूको जीवन खुसीका इन्द्रेणीहरूले रङ्गिरहोस्। अर्को दिन अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।